दर्शकवृन्द नमस्कार, स्वागत छ हजुरहरूलाई मेरो युट्युब च्यानल रिभ्यू संसारमा। सदा झैँ आज पनि भुन्टी सिरियलको नयाँ रिभ्यू लिएर हजुरहरूमाझ फेरि पनि उपस्थित भइसकेका छौँ। हामीहरूले ल्याइरहेको रिभ्यू भिडियो हजुरहरूलाई कस्तो लाग्छ? जस्तो लाग्छ त्यस्तै प्रतिक्रिया तल रहेको खाली कमेन्ट बक्समा कमेन्ट गर्न नबिर्सिनुहोला। दर्शकवृन्द, भूमिका र बालकुमारीको अहिले भने आँखा खुलिसकेको छ। पहिले तिनीहरूले दुधमा विष मिसाएर भुन्टीलाई मार्न खोजेका थिए। अहिले भुन्टीले नै तिनीहरूलाई स्याहार सुसार गर्न परेको छ। भुन्टीलाई आफ्नो ससुराले नन्द र सासूलाई केही पनि खाना नदिनु भन्दा पनि भुन्टीले ससुराले नदेख्ने गरी खाना लगेर दिन्छिन् र सासूलाई नुहाई धुवाई पनि गरेकी हुन्छिन्। भुन्टीले यसो गरेको उसको ससुरालाई भने अहिलेसम्म पनि थाहा छैन। यदि थाहा पाइहाले भने भुन्टीलाई के गर्छन् होला त? उता भने भुपेन्द्र भुन्टीलाई नभेटेपछि पागल जस्तै भएका छन्। बेलैमा भुन्टीको माया बुझ्न नसकेका भुपेन्द्र अहिले भने फेरि एक्कासी घरबाट बेपत्ता भएका छन्। के भुपेन्द्र फेरि पनि भुन्टीलाई खोज्नको लागि गाउँ गएका त होइनन्? भूमिकाले पनि आफ्नो आमालाई घृणा गर्न थालिसकेकी छिन्। भूमिकाले आफ्नो आमालाई अबदेखि तिमीले भनेको केही पनि मान्दिन भन्दै बालकुमारीलाई एक्लै छोडेर हिँडेकी छिन्। आफ्नो खराब बानी र सोचले गर्दा यस्तो अवस्थासम्म पुगियो भनेर बालकुमारी पनि दुखी भएकी छिन्। बालकुमारीले पहिले भुन्टीलाई गरेको हेला र दुर्व्यवहारहरू सम्झेर आफूले आफैलाई धिक्कारेकी छिन्। बालकुमारीले मैले यति धेरै दुःख दिँदा त यसले मलाई यति धेरै माया गर्छे, यदि मैले यसलाई माया गरेको भए यसले जति माया मलाई कसैले पनि गर्दैन भनेर मनमा नै बालकुमारीले सोचेकी हुन्छिन्। साथीहरू, भुन्टीलाई बालकुमारीले गरेको दुःखहरू भुन्टीले सहजै बिर्सेर भुन्टीले अहिले बिरामी सासूको सेवामा लागेकी छिन्। दर्शकवृन्द, बालकुमारीले अझै पनि अरू पनि सजाय पाउनुपर्छ भन्ने चाहनुहुन्छ भने तलको खाली कमेन्ट बक्समा भुन्टी भनेर लेख्न भने नबिर्सिनुहोला। हस् त आजलाई यति नै, अब अर्को भागमा फेरि भेटौँला। नमस्कार, जय नेपाल।